पाठेघरको स्वास्थ्य जाँच गर्न लगायत भिडियो एक्सरेका लागि विभिन्न कार्यक्रमहरू यहाँ भइरहँदाखेरि धेरै टाढा जाँदाभन्दा यहाँहरूलाई घरमा नै अथवा यहाँ नजिक नै हामी उपस्थित हुँदा अझै यहाँहरूलाई सजिलो हुन्छ होला भन्ने हाम्रो एउटा यो ठम्याइ हो। र त्यस्तै गरी हाम्रो सशस्त्र बलबाट पनि उहाँले पनि त्यस्तै ठाउँ जहाँ अलिकति उहाँहरूले स्वास्थ्य सेवा पाउनलाई अलिक कठिन परेको ठाउँ चाहिँ छनौट गरौँ भनेर उहाँहरूले आफूले पनि यो ठाउँ छनौट गर्नुभएको छ र यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज त्यो मात्रै नभएर यहाँ चेक गर्ने जो जसले चेक गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो न्यानो कपडा सपोर्ट गर्ने पनि उहाँहरूको उद्देश्य छ। त्यस्तै गरी यहाँ चेक गर्ने भाइ बहिनीहरूलाई स्टेसनरीको व्यवस्था पनि उहाँहरूले गर्नुहुनेछ। र यहाँ धेरै अगाडिदेखि यो सलाङ स्वास्थ्य चौकीमा बिरामीको चाप बढिराख्ने र भवन अलिकति साँघुरो ठाउँमा थियो र अहिले यो 500को ठुलो भवन बनिराखेको छ र यो भवनमा यहाँहरूले भने जस्तो सुविधा सबै पाइराख्नु भएको छैन। सिद्धलेक गाउँपालिकाले पनि त्यो व्यवस्था सबै मिलाइसकेको छैन। यो भवन चाहिँ सम्पन्न भइसकेको छ। अब बिस्तारै यहाँ आवश्यक सामग्री, इक्विपमेन्ट र यहाँ आवश्यक डाक्टर साहबहरूको चाहिँ अब हामीले व्यवस्था गर्न अगाडि बढिराखेका छौँ। र आज यहाँ धेरै सङ्घ संस्थाका पनि यहाँ उपस्थित हुनुभएको छ र हाम्रो सुरक्षाकर्मीहरू पनि यहाँ उपस्थित भइराख्नु भएको छ र यहाँहरू सबैले पनि आफ्नो आफ्नो चिनजान गरेको ठाउँबाट भए पनि यो ठाउँको लागि सबैले पक्कै पनि यो यहाँका बिरामीहरूलाई सहज वातावरण व्यवस्थापन गर्नको लागि यहाँहरूले पनि चिनजान गरेको कुनै त्यस्तो सङ्घ संस्थाबाट पनि केही सहयोग छ र विशेष त सिद्धलेक गाउँपालिकाकै भूमिका हुनुपर्ने हो र हुँदाहुँदै पनि सबै व्यवस्थापन गरिराख्न नसकेको अवस्थामा सबैको सहयोगले यो हस्पिटललाई अझै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ डाक्टरको व्यवस्था गर्नुपर्ने हुन्छ र आज जतिको चेक जाँच हुन्छ, जुन पाठेघरको विशेष गरेर पाठेघरको केही समस्या देखेर अपरेसन गर्नुपर्ने भयो भने पनि त्यसको लागि हामी तपाईँहरूलाई त्यो सुविधा हामी जहाँ कहीँ लगेर पनि गर्नेछौँ भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। र।